नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँको बिहानी जस्तै आज पनि एकजना अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ र आजको हाम्रो अतिथि फिल्म इन्डस्ट्रीबाट सम्बन्धित हुनुहुन्छ। उहाँ झोला र भोर फिल्मका निर्देशक यादव कुमार भट्टराई हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गर्न र उहाँको फिल्मको बारेमा केही बुझ्न बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यादवजी, स्वागत छ प्रोग्राममा।
हार्दिक धन्यवाद।
अनि झोलापछि भोर बनाउनु भयो, भोरले कस्तो रेस्पोन्स दिइरहेछ अहिले?
भोरले वास्तवमा जति पनि दर्शकले हेर्नुभएको छ असाध्यै राम्रो प्रतिक्रिया आएको छ। चलचित्र भोरप्रति हामीले जुन विषयवस्तुलाई उठाएका छौँ, दाइजोको विषयलाई, त्यो अत्यन्त संवेदनशील रूपमा लिइदिनु भएको छ र एउटा क्रिटिकल्ली भन्दाखेरि चलचित्रले एउटा राम्रो किसिमको प्रतिक्रिया पाएको छ र हामीले जुन उद्देश्यका साथ, जुन सोचका साथ जे कुरो म्यासेज दिन खोजेका थियौँ त्यो कुरामा चाहिँ चलचित्र मार्फत चाहिँ हामी सफल भएका छौँ भन्ने सङ्केत दिएको छ। र यसले एउटा मौलिक नेपाली चलचित्र हेर्ने दर्शकहरूको लागि चाहिँ एउटा नयाँ स्वादको, तराईको एउटा नयाँ स्वादको चलचित्र चाहिँ पस्केको प्रतिक्रिया पाएका छौँ।
जस्तै झोलामा चाहिँ नि तपाईँहरूले सती प्रथाको विषयवस्तु उठाउनु भएको थियो होइन, अब यसमा चाहिँ नि दाइजो प्रथा, अब यो सामाजिक सन्देशलाई पनि, सामाजिक त्यो मुद्दालाई पनि एउटा फिल्मभित्र मिसाएर अगाडि लैजाँदाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ?
हजुर हजुर, असाध्यै डिफिकल्ट कार्य हो यो। एउटा चलचित्रलाई जे किसिमले हामी बुझ्छौँ, जुन रूपमा मात्रै बुझ्छौँ, जस्तो चलचित्रलाई हामीले एउटा एकदम सस्तो मनोरञ्जनको रूपमा मात्रै बुझिरहेका छौँ हाम्रो समाजमा, हाम्रो दर्शकहरूमा, मतलब हाम्रो त्यो खालको एउटा छ। तर के भने झोलाले चाहिँ एउटा के सङ्केत गर्यो भनेदेखि त्यो मात्रै होइन है, दर्शकहरू वास्तवमा टिपिकल चलचित्रप्रति पनि आकर्षित छन् भन्ने कुराको सङ्केत गर्यो। र त्यो जुन आज हामीले चलचित्र भोरलाई जुन किसिमले मौलिक रूपमा प्रस्तुत गरेका छौँ, झोलामा भन्दा पनि यसमा आज नयाँ कलाकारहरू प्रस्तुत गरेका छौँ, किनभने चलचित्रलाई जति जीवन्त बनाउन सकियो त्यो त्यति पब्लिकहरूले मन पराउनुहुन्छ भन्ने कुराहरूको चाहिँ हामीले बुझ्यौँ र वास्तवमा त्यही प्रयत्न गरेको छौँ। र चलचित्र एउटा हिसाबले हेर्नुहुन्छ भनेदेखि अहिले व्यावसायिक रूपमा प्रस्तुत भइरहेको छ, चलचित्र देशभरि प्रदर्शन भइरहेको छ, तर बन्दको कारणले गर्दाखेरि दर्शकहरू सहज रूपमा हलसम्म पुग्न सक्नु भएको छैन। किन बन्द एउटा हाम्रो लागि ठुलो समस्या हो। सिन्डिकेटको कारणले गर्दा हामी ठुलो सफर गरेका छौँ। अहिले हामीलाई प्रत्यक्ष रूपमा हेर्दाखेरि बन्दको कारणले गर्दा हामी मारमा परिरहेका छौँ हाम्रो व्यापारमा, किनभने हामी फेरि पनि यो पिक्चरलाई फेरि पनि लिएर आउनेछौँ, अर्थात् यो बन्द खुलेपछि दर्शकहरूले गएर पिक्चर हेरिदिनुहुन्छ, किन हाम्रो चलचित्र हलमा छँदैछ। बन्दको कारणले गर्दाखेरि दर्शक जान सक्नु भएन र अलिकति व्यापारको रूपमा कमजोर देखेका छौँ। तर चलचित्रले हामीले जे चलचित्र अहिले हामीले बनाएका छौँ त्यसले एउटा उत्कृष्टताको बाटो चाहिँ समाइरहेकै छ।
जस्तै तराईमा अरू विभिन्न मुद्दा, अरू विभिन्न विषयवस्तु नि हुन सक्थ्यो, किन दाइजोलाई नै चाहिँ नि रोज्नुभयो तपाईँहरू? दाइजोको
अब यो दुईटा कुरा यसमा देखिएको छ। एउटा हामीले झोला बनायौँ। अब झोला बनाउँदा हामीले आजभन्दा 100 वर्षको इतिहासलाई प्रस्तुत गर्यौँ, जहाँ हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले त्यो 100 वर्ष अगाडि चाहिँ एउटा समाजको एउटा चेतनाको कारणले गर्दा समाजमा जुन किसिमको एउटा कुरीति थियो, कुसंस्कार, त्यो चेतनासँगै जोडिएको हुन्छ संस्कारहरू, र त्यो चेतनाको कारणले गर्दाखेरि जुन अत्यन्त अमानवीय व्यवहार भोग्नु पर्थ्यो, आफ्नो श्रीमान मरेपछि चाहिँ ऊ जस्तोसुकै उमेरको अवस्थाको भए पनि बाध्य भएर डढ्नु पर्थ्यो। र हामीले त्यो चलचित्र बनाइसकेपछि दर्शकहरूले यति धेरै मन पराइदिनु भयो र आमाप्रति गरिएको त्यो समयको अन्याय अत्याचारलाई यति धेरै दुत्कार्नुभयो, गाली गर्नुभयो र त्यसले यस्तै हामीलाई एउटा हामीले असाध्यै राम्रो काम गरेछौँ हामीले भन्ने खालको भयो र दर्शकहरूले त्यो किसिमको सबैले हेरिदिँदाखेरि त्यो फिल्म हो। तर चलचित्र झोला बनाइसकेर जब हामीले अर्को चलचित्र बनाउनु पर्छ भनेर विषयवस्तु खोजिरहँदा हामीलाई झोलाले नै सङ्केत गरेको रहेछ। के रहेछ भने अमृतजी, जस्तो हामीले 100 वर्षको इतिहास त कोट्यायौँ, के हामीले 100 वर्षको इतिहासलाई देखाएर मात्रै हाम्रो दायित्व सिद्धियो त? आजको समाजमा आज के त्यस्ता खालका कुप्रथाहरू छैनन् जसले आज पनि महिलाहरूले त्यही रूपमा अझ त्योभन्दा विवश रूपमा जीवन बाँच्न बाध्य छन्? त्यो प्रश्नले हामीले जोगजगायो। कथाकार कृष्ण धारावासी र हाम्रो चलचित्र निर्माण टिमले यो विषयमाथि हामीले छलफल गर्यौँ। पिक्चरहरू विभिन्न विषयहरू आए, हामीले विभिन्न किसिमका विषयमाथि छलफल गर्दाखेरि आखिरमा अन्तिममा हामीले यही चलचित्र बनाउनु पर्छ, किनभने यो समाजको सबैभन्दा संवेदनशील हो। अझ सती प्रथाभन्दा पनि यो बढी खतरनाक छ, किनभने सती प्रथामा त श्रीमान मरेपछि मात्रै जल्थिन्, यहाँ त दाइजोको कारणले गर्दा छोरी यति धेरै भारी भएकी छिन् कि उनलाई लिङ्ग परीक्षण गरेर भ्रूण हत्या गरिन्छ, जन्मै दिँदैन। किन छोरी जन्मायो भनेदेखि जीवनभरि जे भोग्नुपर्छ हामीले चलचित्रमा त्यही कुरो देखाएका छौँ। किन मान्छेमा त्यो सचेतना जागोस्, त्यो प्रश्न जागोस्। बिम्ब हामीले मधेसको समय पनि यो देशभरिको समस्या हो। आज यहाँ एउटा के अरे मान्छे सकेसम्म छोरी जन्माउन चाहँदैन, सबैको लागि भारी छ, मधेसमा बढी भारी होला। आखिर हाम्रो समाजले छोरीलाई कसरी बुझेको छ, प्रश्न त्यहाँ उठ्यो र हामीले त्यो विषयमाथि कहाँबाट उठाउने भन्दाखेरि त सबभन्दा बढी समस्या देखिएको चाहिँ मधेसमा देखियो, त्यस कारण हामीले उठायौँ। तर त्यहाँ त्यो मधेसमा देखिएको समस्याका कारणहरू को को छ त? राज्य कति दोषी छ, हामी समाजमा विचार निर्माण गर्ने मान्छेहरू कति दोषी छौँ, होइन? राज्यका संयन्त्रहरू कति दोषी छन्, अनि हामी स्वयं चेतना विकास नभएको कारणले गर्दा कति दोषी छौँ भन्ने कुराको खोज गऱ्यौँ। हामीले कुनै वर्ग समुदायको कसैलाई पनि त्यो हेरेन, तर जहाँ बढी समस्या छ र त्यहाँ एउटा मुक्तिको प्रयत्न पनि खोजिरहेको छ। आज तपाईँ भन्नुहुन्छ त्यहाँ हामीले जे सुटिङ गऱ्यौँ त्यो कुराले समाजले स्वीकार दियो र हामीलाई लाग्छ कि हामीले जे कार्य गऱ्यौँ त्यो सही कार्यमा गइरहेछौँ र हामी सन्तुष्ट पनि छौँ।
त्यसो चलचित्र बनाइसकेपछि त्यसको व्यावसायिक प्रतिफल खोज्नु पनि स्वाभाविक हो होइन, तर तपाईँले कलाकारहरू चाहिँ नि अलि हाम्रो नेपाली व्यावसायिक चलचित्रमा चाहिँ नि चलेका भन्दा पनि तपाईँले उतै तराईमा भिजेका कलाकारहरूलाई चाहिँ रोज्नुभयो के?
अब सबभन्दा ठुलो कुरो मैले व्यापार, पहिला व्यापारको सोचभन्दा पनि पहिला मैले चलचित्र सबभन्दा प्रभावकारी र इफेक्टिभ कसरी हुन्छ भन्ने कुरालाई सोच्ने हो। किनभनेदेखि हामीले जसरी चलचित्रलाई भन्छौँ, मौलिक रूपमा हामीले जसरी प्रस्तुत गरिरहेका छौँ त्योलाई वास्तवमा अझ मौलिक रूपमा लाने हो भनेदेखि व्यावसायिक कलाकार पनि लान सकिन्छ, नलान सकिँदैन। तर त्यो पात्र अनुसार त्यो कथालाई जीवन्त बनाउनको लागि ती पात्रहरू ती जीवन्तै देखिने खालका हामीले पात्रलाई खोज्यौँ। चलचित्रमा हेर्नुहोस् न, उनीहरू नयाँ जस्तो लाग्दैन। चलचित्रमा हेर्दा तपाईँलाई कुनै आर्टिफिसियल कृत्रिमता जस्तो लाग्दैन। किन चलचित्र आज यति शक्तिशाली बनिरहेको छ, यति साह्रो ठुलो प्रतिक्रिया किन आइरहेछ भनेदेखि त्यो पात्र अनुसारको हाम्रा चाहिँ त्यो कथाका जुन जस्ता जीवन्त पात्र हुन्, यथार्थ पात्र हुन्, तिनै पात्रहरूलाई प्रयोग गरेका छौँ र तिनै सुहाउने कलाकार छन्। तपाईँले नचिन्नु भए पनि त्यहाँ ठुल्ठुला कलाकार हुनुहुन्छ। रामनारायण ठाकुर भनेको मधेसको एउटा ठुलो कलाकार हो, राजेश सक्सेना भन्ने कलाकार हुनुहुन्छ, तपाईँ डली सरकार हुनुहुन्छ, त्यस्तै तपाईँ अनिता रानी मण्डल, परमेश झा, रामनारायण ठाकुर, बीएन पटेल, नाम कति छन् नि त्यहाँ त्यो एरियाका एकदम विशिष्ट व्यक्तित्वहरू जो कलामा निखारिएका, जो त्यो जीवन माटोसँग भिजेका। हाम्रो पिक्चर त यथार्थ हो नि, त्यो व्यथासँग जोडिएको पात्र चाहिन्थ्यो र हामीले जे गरेका छौँ र पिक्चरलाई आज उत्कृष्ट हुन जे मद्दत गरेको छ र हामीले पुराना कलाकारभन्दा नयाँ कलाकार लिएर जे गरेका छौँ त्यसले चलचित्रलाई अझ जीवन्त बनाउन कोसिस मद्दत पुगेको छ र पूर्ण रूपमै त्यो वास्तवमा त्यसैको कारणले पनि जीवन्त भएको छ।
यादवजी, हामी कुराकानीको क्रमलाई निरन्तरता दिनेछौँ, ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ यादव कुमार भट्टराई, जसले बनाउनु भएको चलचित्र झोला निर्देशन गर्नुभएको झोला त लोकप्रिय छँदै थियो नै, अहिले उहाँले भोर निर्देशन गर्नुभएको छ र भोर हलमा लागि पनि रहेको छ र यही विषयमा हाम्रो कुराकानी केन्द्रित छ। तर अहिले पनि पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि छ प्रश्नमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निर्देशक यादव कुमार भट्टराई र उहाँले निर्देशन गर्नुभएको फिल्म भोर अहिले प्रदर्शन भइरहेको छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। अनि तराईमा सुटिङ गर्नुभयो, त्यो पनि एक वर्ष लाएर, कतिको सजिलो अप्ठ्यारो के भयो?
हजुर, वास्तवमा एउटा हामीले कार्य गरिरहँदा चाहिँ त्यसलाई कहिले पनि अप्ठ्यारो मानिउन। किनभनेदेखि के देखियो भनेदेखि त्यो विषयवस्तुले वास्तवमा 3 महिनामा सुटिङ सिद्ध्याउँछु भनेर मधेस झरेका छौँ हामीले स्क्रिप्टको, तर हामीले त्यसलाई एउटा 1 वर्षको कथा बनाउन बाध्य भयौँ। किनभने त्यो पीडा यति शक्तिशाली देख्यौँ, यति खतरनाक विवश देख्यौँ कि हामीले वास्तवमा त्यसलाई अत्यन्त जीवन्त बनाउनै पर्थ्यो र त्यसलाई स्वाभाविक रूपमा एउटा घटनाक्रममा लाँदा 1 वर्षको कथामा डेभलप गरेर हामीले त्यसलाई मधेसको सम्पूर्ण पक्षलाई देखाउने प्रयत्न गऱ्यौँ, पीडालाई देखाउने प्रयत्न गऱ्यौँ, त्यहाँका सम्भावनाहरूलाई देखाउने प्रयत्न गऱ्यौँ, त्यहाँका संस्कृतिलाई देखाउने प्रयत्न गऱ्यौँ, त्यहाँका चाहिँ चाडपर्वहरूलाई हामीले देखाउने प्रयत्न गऱ्यौँ, त्यो स्टोरीसँग जोडिएका आएका कुराहरू, त्यहाँका विभिन्न मौसमहरू, त्यहाँका विभिन्न मौसमका प्रतिकूलताहरू देखाउने प्रयत्न गऱ्यौँ। जसको कारणले गर्दाखेरि एउटा कथालाई तपाईँले 2 घन्टाभित्रमा सिङ्गो मधेसलाई सम्पूर्ण रूपमा एउटा कथा व्यथाको ब्याकग्राउन्डमा सम्पूर्ण रूपमा दृश्य गर्न सक्नुहुन्छ र यति तपाईँले यति समय गएको पत्तै पाउनुहुन्न। प्रत्येक दर्शकको त्यो प्रतिक्रिया छ, किन त्यो त्यति स्वाभाविक छ।
अहिले दर्शकको प्रतिक्रिया आउँदाखेरि परबाट कुनै डाँडामा बसेर चाहिँ मधेसलाई निहालिरहेको जस्तो देखिन्छ। भनेदेखि मधेसप्रतिको जुन किसिमको हाम्रो एउटा भावना छ त्यसमा परिवर्तन ल्याउनेछ। वास्तवमा यो चलचित्रले एउटा देशलाई जोड्ने काम गर्नेछ, होइन? त्यसकारण यो एउटा हामीले चाहिँ त्यसलाई त्यो समय लगाउनुको पछाडिको कारण भनेको चाहिँ वास्तवमा यसलाई शक्तिशाली बनाउन खोजेको हौँ। सबै सम्पूर्ण रूपमा यसलाई अत्यन्त सकारात्मक रूपमा सम्पूर्ण रूपमा जोड्न सकोस्। हामीले मैथिली भाषाको प्रयोग गरेको छौँ, जसले दर्शकले स्वाभाविक रूपमा बुझ्नु भएको छ। आज भाषा विकासको दृष्टिकोणले हेर्नुहुन्छ भने मैथिलीको एउटा हिसाबले सारा पहाडको मान्छेले त्यो कुरालाई स्वीकारिराख्नु भएको छ। बुझ्न कठिन हुन्छ भनेर हामीले एकदमै बुझिने किसिमले चाहिँ नेपाली भाषामा पनि राखिदिएका छौँ, जसले गर्दा चलचित्रलाई सजिलै किसिमको सन्देश जान सफल भएको छ। कत्रो ठुलो प्रयोग हो त। आखिर नेपाली चलचित्रमा हामीले यो कुरालाई अगाडि ल्याउँदा यसले ठुलो सकारात्मक दिन्छ र व्यावसायिक रूपमा यो चलचित्र सफल हुनु भनेको वास्तवमा सम्पूर्ण दर्शकहरूले हेरिदिनु भयो भनेदेखि र हेर्न सक्नु हेरेर चाहिँ उहाँहरूले माया गर्ने किसिमको चलचित्र छ। किनभनेदेखि यो हामीले जे चाहिरहेका छौँ, समाजमा एउटा सकारात्मक सोचको आवश्यकता छ। आज जे पनि समस्याहरू दिएको छ, कला साहित्यले त्यो कार्य गर्नुपर्छ, हामीले त्यो गरेका छौँ। भोलि होइन, हामीले कथा नै एक वर्षको बनायौँ।
तर एक वर्ष चाहिँ किन लाग्यो सुटिङ? किनभने
कथा नै हाम्रो कथा तपाईँले हेर्नुभयो भनेदेखि छठबाट सुरु भएर छठमा अन्त्य गएछौँ। चलचित्रको नाम हामीले भोर राखेका छौँ। छठबाट सुरु भएको कथा र दाइजोको कथा कदापि पनि तपाईँ त्यो उज्यालोको कथा होइन, त्यो डार्क स्टोरी हो। डार्क स्टोरी भएको हुनाले हामीले त्यो डार्क स्टोरीभित्र कथाभित्र सङ्घर्ष गराएर त्यहीको समाजलाई त्यो जगाएर हामीले त्यहीँको सबभन्दा समाजको सबभन्दा कमजोरलाई चाहिँ हामीले सङ्घर्षको लागि सङ्घर्षको कथा बुनेर एउटा उज्यालोको एउटा प्रकाश खोज्ने, सकारात्मक बाटो खोज्ने प्रयत्न गरेका छौँ। त्यसकारण भोर भनेको पनि वास्तवमा त्यो अँध्यारो पछाडिको जुन उज्यालो हुन्छ त्यसलाई भोर भनिन्छ र हामीले त्यसरी बिम्बात्मक रूपमा चलचित्रको नाम राखेनौँ। एउटै कुरो के स्पष्ट भइदिनुहोस् भने हामीले मधेसलाई कम्प्लिट रूपमा पूर्ण रूपमा देखाएका छौँ, जसको कारणले हामीले चलचित्र हेरिसकेपछि हामी पहाडतिरको मान्छेले पनि त्यो मधेसलाई बोध गर्नेछ। सँगसँगै आफूले एउटा फरक स्वादको चलचित्र हामी मौलिक भन्छ, जस्तो ढिँडो गुन्द्रुक हामीलाई ठुलो आकर्षण छ, किन त्यसमा हाम्रो मौलिक भन्छ, हाम्रो मौलिक स्वाद छ। हामी वास्तवमा त्यही चलचित्रको खोजमा छौँ र त्यही खोजको एउटा चाहिँ यो सिलसिला हो चलचित्र भोर।
त्यसो अब झोलामा फर्क्यौँ होइन, झोला चाहिँ नि बनाउने सोच त्यति बेला कसरी आयो? किनभने त्यति बेला उपन्यासको रूपमा चाहिँ लोकप्रिय भइसकेको थियो,
हजुर, अब यो लोकप्रिय हुनुभन्दा अगाडि नै मैले कथा पढेको थिएँ र चलचित्र बनाउँछु भनेर, किन सबभन्दा त्यो कथाको शक्तिले तानेको। वास्तवमा आज मधेसको व्यथाको कारणले चाहिँ हामीलाई ताने जस्तै त्यतिखेर तपाईँ भन्नुहुन्छ सतीको प्रथाको कारणले गर्दा जुन आमाप्रति हुने जुन किसिमको चरम अन्याय थियो, त्यो जो अस्वाभाविक थियो, त्यति पीडा थियो नि, त्यो व्यथाले छोयो, त्यो व्यथाले छोयो। अनि त्यसलाई जब छोइसकेपछि, कथाले छोइसकेपछि यो चलचित्र जीवन्त रूपमा बनाउनुपर्छ भनेर त्यसको लागि लामो सङ्घर्ष, 10 वर्षको अवधिमा मात्रै चलचित्र बन्न सफल भएको छ।
कथाले तान्यो।
त्यसको लागि पनि ठुलो सङ्घर्ष, किनभने हामी यथास्थितिमा परिवर्तन खोजिरहेछौँ, हामीले नयाँ सोचलाई अगाडि बढाउनु पर्थ्यो। त्यतिखेरको झोला नयाँ सोच थियो। आज भोर पनि वास्तवमा भन्नुहुन्छ भनेदेखि आजको व्यथा हो यो, अझ पीडा, यो पीडादायी छ, त्यो सती प्रथाभन्दा पनि पीडादायी छ। तर कथा झोला हामीले निर्माण गर्नुको पछाडिको कारण भनेको त्यो कथाको शक्ति जुन छ र आमामाथि भएको जुन अन्याय र अत्याचार छ, जसको कारणले हामी संसारमा छौँ। माया भनेकै आमा हो, आमाले नै सारा संरक्षण गरेको छ, सारा हामीले माया भन्ने बित्तिकै आमाको प्रेमलाई सम्झिन्छौँ भने तिनै आमामाथि हामीले यत्रो अन्याय त्यतिखेर गरेछौँ भन्ने कुरोले छोएको थियो। तर फर्केर आउँदा दाइजो त्योभन्दा पनि अलिक खतरनाक देखिएको छ।
त्यसो भए झोला निर्माण गर्दाखेरि चाहिँ तपाईँले करिब करिब झन्डै झन्डै झोला उम्किया पनि स्थिति थियो होइन? निर्देशक के भएको थियो भन्दैन न।
अवश्य पनि हो, त्यो लामो समयपछिसम्म त्यो चलचित्र नबनेपछि कृष्ण धारावासी दाईले रमेश बुढाथोकीलाई त्यो चलचित्र निर्माण गर्नको लागि प्रक्रिया दिनुभएको थियो। तर त्यो पछि जब हामीले आफ्नो स्पष्टता देखायौँ, हामीले चलचित्रलाई उत्कृष्ट रूपमा बनाउँछौँ भन्ने कुराको जब उहाँहरू स्योर हुनुभयो, त्यसपछि फेरि त्यो समस्या समाधान भयो।
झोला लोकप्रिय भइसकेपछि चाहिँ झोलाबाट तपाईँले फिल्म पनि चलिसकेपछि पनि युट्युबमा पनि आयो होइन, कसले हालिदिएर।
होइन, यो त हामीले धेरै एउटा झोलालाई वास्तवमा एउटा लामो समयसम्म बोकेरै हिँड्यौँ। किनभने हामीले जस्तो साली नदीमा चाहिँ साली नदीको पर्वको बेलामा हामीले त्यहाँ अस्थायी घर बनाएर चाहिँ चलचित्र घर बनाएर प्रदर्शन गऱ्यौँ। मतलब प्रयोग थियो हाम्रो त्यो, किनभने त्यो चलचित्र विकासबाट अनुमति लिएर गरेका थियौँ। तर के हो भनेदेखि त्यो हाम्रो त्यो प्रयोग असफल भयो, त्यहाँ पनि हामी अलिकति आर्थिक रूपमा क्षति भयो, त्यो त्यहाँ क्षति भयो, किन दर्शकहरूको त्यो मेलामा त्यस्तो आकर्षण हुँदो रहेछ। अर्को कुरो के हो भनेदेखि हामीले फेरि पिक्चरलाई प्रदर्शन गर्न खोज्यौँ।
त्यो गर्दाखेरि वैशाख 11 गते हामीले 2072 साल वैशाख 11 गते पुनः प्रदर्शन गरेर हाम्रो चलचित्रमा सबैमा जतिमा सो थियो त्यहाँ सो भएको ठाउँमा हाउसफुल थियो मल्टिप्लेक्समा। तर त्यही दिन 12 गते भोलिपल्ट भूकम्प गइदियो। त्यसपछि त देशैको स्थिति कमजोर भयो भने हाम्रो त स्वाभाविक रूपमा हो। फेरि त्यसको 6-7 महिना पछाडि मङ्सिरमा पुग्दाखेरि त पिक्चर युट्युबमा लिकेज भयो। त्यसको लागि हामीले कानुनी सङ्घर्ष पनि लड्यौँ। तर त्यो त्यस्तो खालको चाहिँ हामीले त्यो आफूले त्यो न्याय नपाउने भइसकेपछि पछाडि हामीले यसलाई वास्तवमा अब अर्को चलचित्र बनाउनु पर्छ भनेर हामी यो चलचित्रतिर लाग्यौँ र त्यो चलचित्रलाई अगाडि बढायौँ। त्यो बिचमा जे जे भए होइन ती सबै कुराले वास्तवमा चलचित्रलाई राम्रो बनाउनको लागि, उत्कृष्ट बनाउनको लागि हामीलाई चाहिँ प्रेरित गरे भन्ने हामीले बुझेका छौँ।
जस्तै यस्तो सामाजिक विषयवस्तुमा बनाएको चलचित्रप्रतिको आकर्षण चाहिँ कतिको देख्नुभएको छ तपाईँले?
आकर्षण छ, आकर्षण छ। जस्तो अहिले पनि चलचित्र भोरप्रति जुन किसिमको आकर्षण छ होइन, अब कतिपय ठाउँमा हामीले म्यासेज पुर्याउन नसकेको हुन सक्छौँ अथवा हामीले अहिले बन्दको कारणले गर्दाखेरि चाहिँ हुनसक्छ, तर पनि अहिले दर्शकहरू आइराख्नु भएको छ। गाडी चलेको छैन। काठमाडौँकै कुरो गर्नुहुन्छ भने म आफू स्वयंले पनि हिजो आधा घन्टा ट्याक्सी खोज्दा पाइनँ भनेदेखि अब सार्वजनिक यातायात ठुला बस नचलेको कारणले गर्दा, साना बसहरूमा चाप परेको कारणले गर्दा दर्शकहरूलाई आउन कठिन भएको छ। म फेरि पनि दर्शकहरू आइदिनुहुन्छ, किनभने हामीले अत्यन्त उत्कृष्ट चलचित्र बनाएका छौँ। दर्शक प्रत्येक हेर्ने दर्शकहरूले मन पराइदिनु भएको छ र यो तपाईँहरूले यो मलाई चाहिँ त्यही आग्रह गर्न चाहन्छु, किनभने यो वास्तवमा हामी सबैको लडाइँ हो। वास्तवमा अहिले जे किसिमको राजनीतिक समस्याहरू देखिराखेका छन्, अब देशमा देखिएका सामाजिक समस्याहरूको समाधान गर्न जान्छ, किन सरकारको एउटा अवस्था बनिसकेको हुनाले त्यो अवस्था बन्छ। सिन्डिकेट पनि एउटा ठुलो समस्या हो। राज्यले पनि बस व्यवसायीहरूलाई संवेदन विश्वासमा लिनुपर्छ, तर व्यवसायीको कारणले गर्दा हामी चाहिँ ठुलो अन्यायमा परिरहेका छौँ। अहिले चलचित्र डन्डीबियो र चलचित्र भोर वास्तवमा व्यावसायिक रूपमा एउटा अवस्थामा, सङ्कटको अवस्थामा छन् र यो सङ्कट हुनु भनेको साँच्चै भन्नुहुन्छ भने अहिले हामी अत्यन्त पीडाको अवस्थामा छौँ। तर पनि के भने हाम्रो विश्वास के भने एउटा राम्रो चलचित्र हामीले बनाएका छौँ। आज हामी आजको अहिले प्रतिकूल अवस्था बन्यो भनेदेखि फेरि पनि दर्शकमा आउन जाने माध्यमहरू हामीसँग प्रशस्त छन्। फेरि प्रदर्शनमा आउन पनि हामी तयार छौँ, किन झोला पनि हामी पुनः पुनः प्रदर्शनमा थियौँ भनेदेखि हामीलाई त्यो चलचित्रलाई चाहिँ यो बनाएर चाहिँ हामी यो चलचित्र बनाएर व्यावसायिक रूपमा असफल भइरहेछौँ भन्ने खालको अनुभूति पनि किन पनि छैन भने एउटा निर्माण चलचित्र राम्रो बनिसकेको छ, त्यसको प्रभाव निरन्तर रहन्छ र हामी फेरि पनि व्यावसायिक रूपमा आउनको लागि हामीलाई समस्या छैन, किन झोलालाई माया गरिदिनु भएको छ, त्यस्तै चलचित्र हो र त्योभन्दा नि शक्तिशाली चलचित्र हो।
पुनः प्रदर्शन गर्ने सोचमा पनि हुनुहुन्छ? त्यसो
जानुपर्छ भोलि आवश्यक पर्यो भने। यदि अहिले हामी अब किनभने यातायात कति कहिलेसम्म बन्द हुन्छ ठेगान छैन, तपाईँ फेरि अर्को हप्ता अरू पिक्चरहरू आउँछन्, आखिर तपाईँले चाप त देख्नु भएको छ नि त।
हामीले पछिल्लो समय पाएको जानकारी अनुसार बन्द फिर्ता भइसकेको छ अब।
बन्द फिर्ता भइसकेको छ भने अब सम्पूर्ण दर्शकहरूलाई म यो कुरो खुसीको कुरो जानकारी गराउन चाहन्छु, किन हिजो हाम्रो उसमा बन्दको कारणले गर्दा अत्यन्त ठुलो थियो, हामी नर्भस पनि थियौँ र हामीले अत्यन्त ठुलो राम्रो चलचित्र बनाएका छौँ र त्यसलाई माया गरिदिनु हुन म अनुरोध गर्दछु र म खुसीको कुरो यो बन्द फिर्ता गर्नुहुने सम्पूर्णलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यादवजी, यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो बारेमा र फिल्मको बारेमा धेरै कुरा जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
आज हुनुहुन्थ्यो हामीसँग यादव कुमार भट्टराई र जसले निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको चलचित्र झोला त प्रदर्शन आएर दर्शकहरूले रुचाइ पनि सक्नुभएको थियो भने भोर अहिले प्रदर्शन भइरहेको छ र यिनै रमाइलो कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।